हुस्सु लागिरहेको छ। यो हो ढोरपाटन जाने ठ्याक्कै बाटोमा देउराली भन्ने ठाउँ। यहाँ चाहिँ अब यो माउर थार के के हो, यिनीहरूको चाहिँ चट्ट यहाँ दुईटा स्ट्याचु बनाएर राखेको छ। यहाँबाट चाहिँ सब देखिने यही हो। यहाँ चाहिँ अब नेपालीहरूलाई इन्ट्री हुनलाई 100 रुपियाँ, विदेशीहरूको लागि 3000 र सार्क राष्ट्रभित्रको लागि 1500 लिने रहेछ। हेलिकप्टर ल्यान्डिङ 3000, पोर्टर इन्ट्री 2500, 25 रुपियाँ। यो चाहिँ देउराली, समुद्र सतहबाट यसको उचाइ 2950 मिटर। मेन ढोरपाटन भनेको चाहिँ यो अहिले बेसरी हुस्सु लागिरहेको छ, खासै क्लियर केही देखेको छैन। यो ढोरपाटनको एयरपोर्ट, तर अहिले कुनै प्लेनको आवाज छैन, हेलिकप्टरमा चाहिँ आउनु जाने हुँदो रहेछ। ढोरपाटन भनेको यही हो। अब यो चाहिँ हामी बसेको होमस्टे होटल भयो। पाटन भनेपछि पुरै चौरै चौर, घोडा चरिरहेछ बिहान। अहिले 5:30 बजेछ बिहानको। यही हो हाम्रो सुनिल भाइ उता खिचिरहेछ। ओ हाम्रो राजेश राजु दाइ उता हिँडिरहनु भएको छ, अरू चाहिँ होटलभित्रै छन्। निस्क्यो रोडमा। गुड।
अहिले एकदम फ्रेस मुडमा है, फ्रेस मुडमा। ल जाउँ भाइ साहब।
मार्छ।
त्यति त्यहाँभित्र पसेर त्यति पैसा तिर्नु पऱ्यो, के मार्छु भनेर।
अनि त्यो लाने भनेको सिङ र छाला मात्रै हो।
अनि गनहरू चाहिँ आफैले ल्याउनु पर्यो,
हन्टिङ गरेर लाने भनेको त्यो हन्टिङ ट्रफी भन्छ, त्यसले लाने भनेको सिङ हो, हन्टिङ ट्रफी।
अनि गन चाहिँ हामीले आफू उतैबाट ल्याउने?
लाइसेन्सवाला गनै ल्याउनु पऱ्यो क्या।
कहाँ आउँदैन।
त्यो त अब हामी त नेपालीले सिकार गर्ने, विदेशीले हो नि सिकार गर्ने।
आफूसँग हुनु पर्यो।
पेमेन्ट गरेको हुन्छ होला नि त।
हाब्रे भनिन्छ यहाँ चाहिँ रेड पन्डा
कुनै कुनैको चाहिँ नाउरो
यो चाहिँ नाउरको हो, नाउर सिंह।
भनेको चाहिँ हाब्रे भनिन्छ। अब एक मन साप्रो प्रजातिको जनावर हो यो।
यिनीहरू सबै नाउरको जाति हो। यो अलि बुढा, यो अलि बयस, अनि
यो चाहिँ रेड पन्डा
यो झाउ।
यो पाइन्छ यो।
त्यहाँबाट यता आएर
र
यो थारको,
यो बाघ हो, चरी बाघ भनिन्छ यसलाई। हाम्रोतिर चाहिँ बिरालो भन्दा अलिक ठुलो, यो पूर्ण बाघ हो।
त्यहाँबाट यो झारल,
यो चाहिँ चरी बाघ।
त्यहाँबाट यो आएर कस्तुरी मृगको छाला, त्यहाँबाट यता आएर रेड पन्डा, त्यहाँबाट आएर यो हार्जे,
हाब्रे हाब्रे चरीबाघ।
त्यहाँबाट आएर चरीबाघ।
पहिरो आएर यहाँ एउटा बोलेरो के छ। अब यो मोटरसाइकलको हालत यस्तो छ, पहिरो माथिबाट आएको छ। यो चाहिँ ढोरपाटनबाट हामी फर्किँदाखेरि बाटो जाम। हामी त्यहाँ अब दुईवटा बोलेरो, दुईवटा बोलेरोको पछाडि हाम्रो स्कोर्पियो छ, बिजोगै छ। ओ मोटरसाइकल पनि निकाल्न सकेको छैन हिलोमा गडेर। पहिरोको अवस्था। ल अब हामी चाहिँ यहाँबाट अब हिँड्न लाग्यो सुनिल र म चाहिँ। कहाँसम्म पुग्दा बाटो खुल्छ, कहाँ हामी पुगिन्छ हेरौँ अब।